बङ्गाली पछि छोडिहाल्छ।
कहाँ सम्हालेर कहाँ राख्छ हौ? उसको घरमा बुढी हुन्छ, बालबच्चा हुन्छन्। बस त्यहाँ काम गरुन्जेल त हो नि, भिसा रहन्जेलसम्म उनीहरूले हेर्ने नै।
हो र, हो र, किन हौ?
घिन लाग्छ छ्या। कसम, इन्डियनहरू त घिन लाग्छ मलाई, अब त्यो बङ्गाली सङ्गाली त छोडिदिनु न। अनि आफ्नो बुढी भगाएपछि मार्दैन त।
हो र, हो र। ए नि भगाउनु चाहिँ तपाईँलाई पर्ने हो होइन?
हेट।
सिङ्गल हो नि त तपाईँ होइन? कति साले हो भने कि?
ए म 53 साल, 26 27 लागिसक्यो नि।
हजुर। हो र, हो र। अब त रेडी गर्ने बेला भइसकेछ है सिस्टर
हेट, अहिले गर्नुहुन्न, अझै 2 4-5 वर्ष बस्नुपर्छ।
है। ए अनि 40 कटेसी रमाउला भन्ने गाना तपाईँकै लागि हो त
अनि त्यसरी सुरसार गर्ने सोच्ने।
है? अनि साथी त रेडी गरेर राख्नु पर्यो नि त
ए साथी त रेडी त भइहाल्छ नि हौ।
है।
अनि
ए
अझै 4-5 वर्ष बाँकी छ, अनि के अहिलेदेखि रोजेर राख्ने हो?
हुन त तपाईँ राम्री हुनुहुन्छ। ल बिहे गर्ने हो म भनेपछि त लाइन होला केटाहरूको होइन?
अहिले बोयफ्रेन्ड बनायो भने पैसा सबै लुट्छ फेरि।
अनि दिए पो लुट्छ त नि, दिए पो लुट्छ त नि।
हजुर? ए के के बहाना गर्छन् भन्छन्, मेरो साथीको कतिजनाको लुट्यो।
हो र, हो र।
अनि
ए दिनुहुन्न नि त। पहिले नि गएर आउनुभएको कि?
हजुर?
पहिले पनि गएर आउनुभएको कि?
अँ पहिला नि गएर आएको हो।
ए छुट्टीमा आउनुभएको?
अँ छुट्टीमा होइन, क्यान्सल गरेर आएको, त्यहाँ काम गाह्रो भयो भनेर।
ए ए हजुर।
अनि कन्ट्याक्ट सक्यो कि, अनि त्यही कारण आएको, अनि फेरि जान लाग्यो।
ए ए ए दुबईमा कस्तो छ हौ लेडिजहरूलाई?
खोइ हाम्रो त राम्रै थियो।
हो र?
हजुर।
कस्तो के काममा आउने, के काममा जानुहुने भएको?
हजुर? हामी यस्तै वेटर क्याफे ए होटेलमा, होटेल लाइन।
हजुर। ए ए बिल्डिङ त ठडाउनु भयो होला नि त्यसो भए त, बिल्डिङ त ठडाउनु भयो होला नि त।
हजुर? के को ठडाउनु हौ बिल्डिङ गाउँमा चाहिँ, सहरमा त सम्झिने।
अँ गाउँ त्यही त नि। कति वर्ष बस्नुभएको पहिले?
म
हजुर।
3.5 वर्ष 4 वर्ष बसेँ।
ए टन्नै बस्नुभएछ है, टन्नै बस्नुभएछ त।
हजुर? अँ यो दिदी र म सँगसँगै हो क्या।
ए
अनि यो अहिले भेट्न आएको साथी हामी तिनजना सँगै भेटेको हो क्या बाहिर।
ए ए के हो यो, के हो यस्तो?
नेवारहरूको जात्रा सकेको रहेछ।
हजुर। ए तपाईँको दिदी पो हो उहाँ?
हजुर?
तपाईँको दिदी हो?
तामाङ नि हो, दिदी हो, तर साथी हो के,
ए
तर आफूभन्दा ठुलो छ नि त त्यहाँ दिदी भनेको।
ए
सबैजना साथी हो क्या हामी,
ए एकै ठाउँको कि
एकै ठाउँको होइन। यो दिदी त धरानको हो।
धरानको हो?
अँ
ए तपाईँहरू विदेशमै भेट हुनुभएको?
अँ विदेशमा भेटेको।
ए अब फेरि जानु लाग्नुभएको?
अँ फेरि जान लाग्यो अब यो।
अनि पैसा कहाँ राख्नु हो सिस्टर?
हजुर?
पैसा कहाँ राख्नुहुन्छ हौ अनि?
पैसा कहाँ राख्ने?
हजुर।
ब्याङ्कमा।
ब्यागमा है? अटेन भने यसो मलाई पनि सम्झिनु है, पैसा राख्ने ठाउँ भएन भने मलाई नै सम्झिनु है।
हजुर। हजुर? ए हुन्छ हुन्छ, भइहाल्छ नि हौ।
अनि हजुरहरू सिङ्गल हो कि म्यारिड हो कि? हजुर।
म सिङ्गल हो।
हो, उहाँ पनि सिङ्गलै हो?
हजुर?
दुईजनै सिङ्गल?
होइन, दिदी त बिहा भइसक्यो, यो साथी दुइटा त बिहा भइसक्यो।
ए ए तपाईँ चाहिँ सिङ्गल हो?
हजुर।
अनि
यो प्रेग्नेन्ट छ क्या साथी, यो अहिले भेट्न आएको, अहिले जान लागेको, अघि भेट्न आएको ठाउँ प्रेग्नेन्ट छ क्या, त्यही कारण भेट्न आएको हो कि।
कुन साथी हो र? ए
अब भेट्न पाइँदैन नि त, अब यो साउन महिना यो हप्तामा उडिन्छ भन्छ, अनि त्यही कारण भिसा आउँछ भनेको छ।
हजुर।
अनि
हाँसिराख्नु भएको छ त।
म प्रायः यहाँ बस्दिनँ नि त, घरमै गएर बस्छु कि।
ए
त्यही काम पऱ्यो भने साथीहरू भेट्नु पऱ्यो भने मात्र आउँछु कि।
अनि बिहे गर्ने बेला भएन र हजुरको?
मेरो अहिले के बिहा गर्नु
हजुर। ए रेडी होला नि त बोयफ्रेन्ड पुरै?
छैन।
छैन?
अहिले बोयफ्रेन्ड बनायो भने पैसा सबै लुट्छ फेरि।
अनि दिए पो लुट्छ त नि, दिए पो लुट्छ त नि।
हजुर? ए के के बहाना गर्छन् भन्छन्।
हो र?
मेरो साथीको कतिजनाको लुट्यो।
हो र?
अनि
ए दिनुहुन्न नि त।
अब बिचराहरू माया लाग्छ होला, दियो पछि दिन्छु भनेर दियो, त्यो लोभले डबल आउँछ लोभले दियो छैन।
हजुर। ए डबल चाहिँ कसरी आउँछ नि?
अब अलि भन्छन् नि, अब ब्याज दिन्छु यहाँ त्यहाँ दिन्छु, तेरो पैसा खाँदैन भन्दो रहेछ कि।
ए
मेरो आयो भने अलि थप थप गरेर दिन्छु भन्दो रहेछ के।
ए हो र?
सुनेको कुरा है, अब आफूले त देखाएको छैन।
के बरु केटी, अनि केटीले चाहिँ बरु पैसा खान्छ भनेर सुनेको त।
हजुर?
केटीले चाहिँ पैसा खान्छ भनेर सुनेको त।
खोइ त्यो चाहिँ थाहा भएन।
केटीले पैसा खान्छ भनेर सुनेको, केटाले पो खाँदो रहेछ तपाईँहरूको।
खाँदो रहेछ कि, मलाई पनि थाहा थिएन हौ।
ओहो यो त गाह्रो भयो त नि है।
बाहिरमा त जानुपर्छ, के के सुनिन्छ के के देखिन्छ।
अनि हजुरको बोयफ्रेन्ड सोयफ्रेन्ड यसो लाइफ पार्टनर चुज गर्नु भएको छैन
अहिले नगरौँ होला।
है? ए
अहिले कमाउने उमेरमा कमाउने हो क्या, बोयफ्रेन्डको चक्करमा लागेर हिँड्नु हुँदैन।
त्यो त सही बोल्नुभयो तपाईँले। हो
आउला नि कुनै दिन त्यस्तो बोयफ्रेन्डको चक्करमा लाग्ने दिन।
आउला नि कुनै दिन होइन, तपाईँले चाहनु भएन अहिले आइहाल्छ नि।
हजुर?
तपाईँले चाहनुभयो भने आइहाल्छ नि। त्यही त नि।
अहिले बाहिर गएपछि टेन्सन हुन्छ कि,
ए लाइन होला तपाईँको
डबल टेन्सन गराइदिन्छ।
होइन?
त्यही कारण अहिले सिङ्गलै ठिक छ।
सिङ्गलै हो र?
हजुर हजुर।
बिल्कुल हो र? बिल्कुल हो।
किन बिहा गरे भए बिहा गरे भनिहाल्छु नि, किन ढाँट्ने हो र बेकारमा।
हो र? ए
अब एकलट गएर आउने, त्यसरी सुरसार गर्ने सोच्ने।
है। अनि अनि साथी त रेडी गरेर राख्नु पऱ्यो नि त
ए साथी त रेडी त भइहाल्छ नि हौ।
है।
अनि
ए
अझै 4-5 वर्ष बाँकी छ, अनि के अहिलेदेखि रोजेर राख्ने हो र?
हुन त तपाईँ राम्री हुनुहुन्छ। ल बिहे गर्ने हो म भनेपछि त लाइन होला केटाहरूको होइन?
खै त्यो चाहिँ थाहा भएन है।
एकचोटि ट्राई गर्नु न,
ए अब बाहिरबाट आएपछि ट्राई गर्नु पर्ला।
कतिको लाइन बस्दो रहेछ है। ए ल हामी त कहाँबाट फेरि हो है?
अहिले चाहिँ नगरौँ। अहिले टेन्सन लिनु हुँदैन कि, अलिअलि बढेको मासु पनि फेरि टेन्सन लिएर त्यही घटाइदिन्छ फेरि। आधी मासु त घट्छ घट्छ काम गर्दाखेरि, त्यो अलिअलि बचेको मासु पनि घटाइदिन्छ फेरि।
हजुर घट्दैन होला,
खै
एक्सर्साइज गर्नुपर्छ नि, एक्सर्साइज गर्नुपर्छ नि।
हजुर? एक्सर्साइज त कुरै नगर्नु बाहिर पुगेपछि त।
हो र? आमामा
कुरै नगर्नु एक्सर्साइजको त, डबल हुन्छ, डबल एक्सर्साइज।
है, डबल भन्नाले कस्तो खालको
झन् म्यानेजरको कुरा सुन्नुपर्छ, गाली सुन्नुपर्छ, त्योभन्दा डबल चबडै हुन्छ नि।
हो र?
हो नि।
ए
खै यहाँ नेपालमा काम गरेर नि के गर्नु, स्यालेरी बच्दैन।
लेडिजहरूलाई त्यति टाइट हुँदैन भन्छ नि त, लेडिजहरूलाई त्यति टाइट हुँदैन भन्छ नि त।
हजुर? बाहिर
हजुर।
त्यो होटल कम्पनी अनुसार हो।
ए हो र?
त्यो भन्ने मात्रै हो।
है। कति वर्ष पुग्नुभयो?
हजुर?
कति वर्ष पुग्नुभयो?
म
हजुर
कति वर्ष जस्तो लाग्यो?
होला नि 22-23 वर्ष।
पुगिसक्यो। छैन आमा, त्यत्रो त कहाँ के अरे, त्यतिको उमेर त होइन म त, भइसक्यो उमेर त।
हो र? कति भयो र?
म 26 भयो।
हजुर 26।
कति सालले हो नि?
हजुर?
कति साले हो?
खै बुढी भइसक्यो भने के को चाँडै हुनु हौ?
होइन, कति साले हो भने कि?
ए म 53 साल 26 27 लागिसक्यो नि।
हजुर। हो र? हो र? अब त रेडी गर्ने बेला भइसकेछ है सिस्टर।
हेट, अहिले गर्नुहुन्न, अझै 2 4-5 वर्ष बस्नुपर्छ अनि
है? ए, अनि 40 कटेसी रमाउला भन्ने गाना तपाईँकै लागि हो त?
सायद मिल्न खोज्ला।
तपाईँको सोच पनि एकदम राम्रो हो, सोच राम्रो हो तपाईँको।
हजुर? अँ
कमाएर बिहे गर्छु, यताउति घरजम गर्छु भन्ने राम्रो कुरा हो।
हो नि, आफूसँग भयो भने अरूको अगाडि भिख माग्नु परेन नि त,
कति हो नि त।
मागिरहनु पर्दैन।
पहिले जोडजाम गरिसक्नुभयो होला, पहिले नै जोडजाम गरिसक्नुभयो होला।
हजुर? जोगाउनु त के जोगाउनु, अलिअलि
खोइ त हजुरको साथी
खोइ अगाडि पुग्नु भयो जस्तो छ।
पढाउनु भएको थियो, त्यही त राइडरले उडाइसक्नुभयो क्या उहाँलाई?
अँ हजुर?
उडाइसक्नुभयो क्या?
खै
दुबई जानुपर्ने, उता फेरि घरतिर लगिदिएर त अर्को तनाव होला फेरि।
मार्ला अनि भेनाले, अरू त कसले मार्नु र।
कसले है? भेना त्यति टाइट हुनुहुन्छ र कडा?
हजुर?
भेना त्यति कडा हुनुहुन्छ र?
भेना त्यस्तो कडा त हुनुहुन्न, अनि आफ्नो बुढी भगाएपछि मार्दैन त।
हो र? हो र? ए नि भगाउनु चाहिँ तपाईँलाई पर्ने हो होइन?
हेट।
सिङ्गल हो नि त तपाईँ।
अँ अलि छिटो भयो, अलि ढिला भेटा भए चाहिँ ठिकै हुन्थ्यो।
हो र? अहिले पनि ठिक टाइम छ, टाइम अहिले पनि ठिकै छ।
हजुर? खै त्यही थाहा भएन।
हो र? भनेपछि त हजुरसँग बिहे गर्ने मान्छे त अनि भाग्यमानी पो रहेछ है।
कस्तो भाग्यमानी भन्नाले?
भन्नाले अब बुढीलाई अब कमाएर दिनु परेन, आफ्नै सम्पत्ति बुढीकै सम्पत्ति हुन्छ होइन?
अँ त्यस्तोसँग चाहिँ लुभ हो, आफ्नो पैसा त आफैले पो राख्ने त, कहाँ दिइरहने हो र।
त्यही त, मतलब अब कमाएर
बुढी बिहा गरेर लान्छु भने त उसैले पाल्नु पर्यो नि, त्यो खर्च भनेको त आफ्नो लागि पो खर्च गर्ने,
त्यही त, अनि कमाएर दिनु परेन त तपाईँलाई त।
अलिअलि त दिनु परिहाल्यो नि हौ।
हो र? अब नि अनि कति लोभी हो तपाईँ अनि?
आफ्नै पैसा मात्रै त कसले चलाउँछ हौ? के को लोभी नि हौ? लोभी भएन भने त आमै दानी भयो भने त भिखारी हुन्छ,
हो र? ए
भिखारी भयो भने त कसले दिने?
कडा हुनुहुँदो रहेछ तपाईँ त अनि, कडा हुनुहुँदो रहेछ त अनि।
हजुर? के कडा हुनु यस्तै त नि। अनि तपाईँ आफै भन्नु नि, तपाईँसँग पैसा भएन भने कसैले हेर्छ त? आफ्नै परिवारले त हेर्दैन, पैसा खोज्छ।
हो त्यो, त्यो त सही हो।
अनि कहाँ भएभरको पैसा, ए नकमाऊ मैले कमाएर ल्याएको छु त कहाँ भन्छु त हौ।
हो र?
त्यस्तो केटालाई त लात हान्नुपर्छ बुढालाई त।
हो र?
लु भाइ तिमी आफ्नै साइड लगा भन्ने।
अनि तपाईँ चाहिँ अर्को खोज्ने भनेपछि तपाईँ चाहिँ अर्को खोज्ने?
हजुर? धनी होइन, अब मेहनत गर्ने,
ए
त्यस्तो धनी पनि खोज्नु हुँदैन, झन् चुइया हुन्छ।
है, झन् दिँदैन होइन त?
हजुर। हजुर?
झन् दिँदैन होइन त?
अनि दिँदै दिँदैन, त्यो तँसँग छ नि तेरो निकालेर चला न, म पछि दिन्छु भने सक्यो। धेरै खाना नदिए नि मेहनत होस्।
है?
ठगेर हिँड्ने केटा नहोस्, त्यस्तो केटा पाउनै गाह्रो हुन्छ के।
पाउनै गाह्रो हुन्छ।
अँ
त्यही तपाईँ पनि के तपाईँलाई चाहिएको हो?
हजुर?
खोजिदिउँ त।
अहिले भयो परेन, अहिले बुझेर बेकारमा टाइम मात्रै खेर हुन्छ।
हँसाउनुहुन्छ है?
अहिले यस्तो 2 दिनको माया लाउनु हुँदैन।
दुई दिनको माया लाउनु हुँदैन?
अँ
आमै नि।
आफू बाहिर भएर हुन्छ, ऊ नेपालमा हुन्छ, अनि के गरे कसो गरे के थाहा।
के कसो भन्नाले?
अब कमाएर खाएर हुन्छ कि ठगेर खाएर हुन्छ कि के थाहा त अनि।
कस्तो स्टार्ट बन्द भएको त्यस्तो है?
अनि
ए नि, भनेपछि आफै तपाईँ कमाउने, कमाएको पैसा बुढोलाई पनि नदिने।
हजुर कहाँ दिने हो र हौ?
मै नि।
त्यो त आफ्नो लागि पो त कमाएको, उसको लागि थोडी कमायो र।
ए तपाईँसँग भएको चिज केही पनि नदिने बुढोलाई, तपाईँसँग भएको चिज केही पनि नदिनु हुने।
हजुर अँ किन दिने हो र?
ए
उसलाई
ए
बुढीलाई कमाएर खुवाउनु नसक्ने बुढासँग।
अनि केही पनि दिएन भने त बस्छ त अनि तपाईँसँग मिलेर, अनि त्यसरी त अनि बस्छ त मिलेर,
हजुर त्यसरी त बस्न मिल्दैन।
त्यसरी त बस्छ त तपाईँसँग मिलेर,
अब बस्यो भने ठिकै छ, ओके, बसेन भने त बाई बाई भन्ने।
फेरि अर्को ल्याउने हो नि त, अर्कोसँग बिहे गर्ने हो नि त।
के त अर्को आफै ब्याज खाने बस्ने, रमाउने बस्ने।
अनि बुढेसकाल,
धेरै उपाय छन् हो, बिहा नै गर्नुपर्छ भन्ने छैन।
अनि बुढेसकालमा बुढो चाहिँदैन
बुढेसकालमा आफूसँग पैसा टन्न भयो भने त जसले पनि हेर्छन् भाइ।
हो र?
अनि
आमै नि,
अलिअलि सम्पत्ति अलिअलि पैसा भयो भने त जो पनि आउँछ हेर्छ,
हो र?
त्यो लोभले पनि आएर हेर्छ।
आफ्नै बुढो जस्तो त हुँदैन नि त।
त्यो चाहिँ हुँदैन तर।
जाऊँ न हो डाक्टर साहब, डाक्टरनी दिदी। अनि दुबईमा पनि तपाईँलाई मन पराउने कति होला?
हजुर
दुबईमा पनि तपाईँलाई मन पराउने कति होला
त्यस्तो हावा कति हुन्छ नि कति हुन्छन्, त्यो त गनेर साध्यै छैन।
है? तपाईँले बालै नदिने होइन त? ए
बोले हाई हेलो गरिदिने हो, नबोले चुप लाएर हिँडिदिने हो।
ए अनि विदेश गएको केटीहरूले त अनि उता गएर अनि नेपाली केटासँग त बोल्नै मान्दैन भन्छ नि त
अब उनीहरूै भाउ खोज्छन् त कसरी बोल्नु?
होइन? पुरा नेपालदेखि बोलाउँदाखेरि पनि इङ्ग्लिसदेखि बोल्छन् अरे त
खै त्यो चाहिँ थाहा भएन।
है?
अनि टन्न रक्सी खाएर अनि ल्याङ ल्याङ गरेर उसको बुढी हो र ल्याङ ल्याङ गर्नलाई, अनि त्यस्तो ल्याङ ल्याङ गरेपछि को बोल्छ?
होइन मतलब
कोही बोल्दैन नि।
होइन, नर्मली अब बोल्दाखेरि भेट्दाखेरि, नर्मली भेटेर बोल्दाखेरि
हजुर ए त्यस्तो त बोल्यो ठिकै छ, आफू त बोलिदिन्छु, राम्रोसित बोल्यो भने बोलिदिन्छु, नबोले आफ्नो पनि आफू पनि त्यस्तै हो, आफ्नै सुर हो।
हो र? होइन, धेरै नेपाली केटाहरूको जिज्ञासा छ कि नेपाली केटीहरू उहाँ गएपछि सब बिर्सिन्छ हामीलाई, बोल्दा नि बोल्दैन, बोले पनि इङ्ग्लिसबाट बोल्छ भन्थ्यो होइन। अनि जब अनि बङ्गाली पाकिस्तानीसँग बोल्छ, अनि बङ्गाली पाकिस्तानीसँग बोलेपछि चाहिँ अनि त्यो प्रेग्नेन्ट हुन्छ, अनि पछि बङ्गाली पाकिस्तानीले छोड्छ, अनि त्यसपछि लु मलाई सहयोग गर्नु पऱ्यो, नेपाल निकाल्नु पऱ्यो यताउति भनेर फेरि अनि त्यसपछि त्यतिखेर आपद विपदमा मात्रै बोल्छ भन्छ नि त।
हजुर हजुर अँ अँ
धेरै जिज्ञासा छ नि त केटाहरूको त
खै हुन्छ होला टाइम टाइममा, खै थाहा छैन हौ, त्यस्तो त आफूलाई त थाहा छैन।
है। हजुर पनि एउटा केटी भएको कारणले गर्दाखेरि कस्तो लाग्छ हजुरलाई चाहिँ त्यो कुराहरू कस्तो हो जस्तो लाग्छ कि के जस्तो लाग्छ हजुरलाई?
अब एक कुराले त हो जस्तो पनि लाग्छ।
हो र?
अब उसलाई रक्सी खानलाई पैसा माग्नु केटीकै, अनि बाहिर गएर कमाउनु उसको स्यालेरी पनि रक्सीमै, प्रायः रक्सी खान्छ कि केटाहरूले, नेपालीहरूले।
हो र?
अँ
अनि केटीहरूले भनेपछि अनि केटीहरूले नेपाली केटीहरूले पर गएपछि बङ्गाली पाकिस्तानी मात्रै मन पराउँछ, नेपाली मन पराउँदैन भन्छन्, हो कि होइन?
अब हुनसक्छ है, प्रायः चाहिँ हुन्छ।
हुनसक्छ। किन खास त्यो चाहिँ अनि कारण के हो र?
अब त्यो त सोध्नै पर्छ है, अर्कोचोटि आउँदा सोधेर आउँछ।
होइन, नेपाली भयो भने सँगै रिलेसनसिपमा बस्दाखेरि पनि होइन प्रेग्नेन्टै भयो, त्यस्तो प्रेग्नेन्ट भएर के तलमाथि भयो भने पनि नेपाल आइसकेपछि सजिलो हुन्छ समात्न उसलाई केटालाई होइन, उसको घर यताउति खोज्न सजिलो हुन्छ।
हजुर अँ अँ
अब बङ्गाली पाकिस्तानी अरू अरू देशको होइन पऱ्यो भने त नि खोज्न गाह्रो हुन्छ, गाह्रो होइन असम्भव कुरा हो त्यो भनेको।
हजुर अँ अँ त्यो त हुन त हो।
तपाईँले नि त्यस्तो केटीहरू देख्नु भएको छ कि छैन? जस्तो कि अब नेपाली केटाहरूसँग छोडेर अरू केटाहरूसँग रिलेसन बनाएको त्यस्तो?
कुनै हल्का देख्छु, धेरै त देख्दिनँ।
ए हल्का देख्नुहुन्छ है?
अब म दिउँसो निस्किँदिनँ, यसो बेलुका आफूलाई सपिङ गर्नु पऱ्यो भने मात्रै निस्किन्छु छुट्टीको टाइममा।
हजुर
अब हप्ताको एक दिन छुट्टी हुन्छ, अन्त कहाँ बोलेर भ्याइरहन्छ, आफ्नो निन्द्रा कति प्यारो हुन्छ।
है।
अनि कतिखेर काम सकेर खाना खाएर सुतम हुन्छ। अब त्यो बोलेर।
भनेपछि त कडा हुनुहुँदो रहेछ तपाईँ त,
हजुर
एकदम राम्रो गुड पर्सन हुनुहुँदो रहेछ तपाईँ त।
गुड, म त यस्तै हो। अब राम्रोले राम्रो भन्छन्, छुच्चोले छुच्चो भन्छन्, लोभीले लोभी भन्छन्। ए म त सबै हो भनिदिन्छु, हिँड्छु।
है।
तिमीहरूले भनेर के भयो र, तिमीहरूले खानदिन लाउनु परेको छैन।
तपाईँले चाहिँ साथी बनाउनु भएन अरू देशकोहरूसँग?
साथी त त्यही त भन्दैछु त, बोल्यो भने बोलिदिन्छु, बोलेन भने बोल्दिनँ के।
ए
त्यो आफै झुकिएर चाहिँ बोल्दिनँ के।
मतलब होइन अरू देशको के बङ्गाली पाकिस्तानी हुन्छ नि, हो र?
नै घिन लाग्छ छ्या।
हो र?
कसम इन्डियनहरू त घिन लाग्छ मलाई, अब त्यो बङ्गाली सङ्गाली त छोडिदिनु न अब।
किन हौ, किन हौ अनि?
नै मलाई त मन पर्दैन,
ए
दोहोरी लाग्छ क्या।
के हुन्छ तिनीहरूसँग घिन लाग्नुलाई?
अब खै त्यो त के थाहा नि, आफूलाई मनै नपर्ने।
ए
अब मनबाट इच्छा हुनु पऱ्यो नि बोल्नलाई पनि।
त्यो पनि हो,
अब इच्छै नभई नभई त के बोल्नु।
हो नि। कति मान्छे त बङ्गाली पाकिस्तानीहरूसँग बिहे गरेर पनि बस्छ होइन?
बस्छन्,
नेटमाहरू अब इन्टरनेटको जमाना छ अहिले, सोसल मिडियाको।
बस्ने त्यही त नि। फ्लाइटको भाडा तिर्दिन्छ, खाना दिन्छ रहेछ, खाना लिएर आइदिने रहेछ अब रासनहरू।
हजुर।
अनि त्यसपछि चाहिँ अनि त्यही अलिअलि खर्च दिने, अनि आफै काम गर्ने।
अनि आफूले केटीले चाहिँ के गर्ने, सर्भिसिङ गर्ने?
हजुर
अनि केटीले चाहिँ के गर्ने, सर्भिसिङ गरिदिने?
अब त्यही त होला नि, अब रुममा राखेपछि त, फ्लाइटमा राखेपछि त अब त्यतिकै त छोड्दैन, उसको खर्च गरी गरी त
हो नि।
कति बस्या हुन्छन् हुन नि।
तर त्यो ठिक चाहिँ होइन है, त्यो ठिक चाहिँ होइन है त्यो बस्न।
हजुर फिक्स कहाँ फिक्स हुनु हौ?
ठिक मतलब फिक्स होइन, ठिक फिक्स त कहाँ हुनु, त्यही पनि ठिकै ठिक, राइट त होइन, त्यो रङ हो।
रङ हो नि त्यो त। अब खै अब पैसाको लागि पनि अब गर्छन् रे भन्छन्, अब आफूले त देखेको छैन।
मतलब पछि अब भन्छ। हजुर।
मेरो प्राय साथीहरू यो दिदीहरू त घुमिरहेको हुन्छ नि त, अनि म त्यति बाहिर निस्किन्न के।
ए
म चाहिँ आफ्नो काम पऱ्यो, जरुरी काम पऱ्यो भने अनि रासन सक्यो भने मात्रै निस्किन्छु कि।
हजुर।
होटलमा त एक टाइम मात्रै हो नि त खाना, बेलुका कहिले नाइट ड्युटी पर्दाखेरि एक टाइम मात्रै दिन्छ कि, आफ्नै रुममा खानुपर्छ क्या।
ए
बस्न उनीहरूको, खाना हाम्रो क्या।
हजुर।
300 रुपियाँ दिराम दिन्छ खानाको छुट्टै।
हो र? ए ए कम्पनीले कि बङ्गालीले?
स्यालेरी। हजुर कम्पनी होटेलले के,
कम्पनीले? ए होटलले दियो भने भइहाल्यो नि त अनि।
कम्पनी होटेलले।
म त बङ्गालीले दिन्छ कि क्या भनेर, म त बङ्गालीले पो दिन्छ क्या भनेर कि।
हजुर होइन, कहाँ त्यसरी बङ्गालीले दिन्छ।
ए
अब यहाँतिर बसेर नेपालमा अब धाक लाउने, अब पैसा धेरै कमाउने भए चाहिँ जान्छन् रे भन्छन्।
त्यस्ता दिदी बहिनीहरूलाई चाहिँ के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
त्यस्तो दिदीबहिनीहरूलाई त के भन्नु, रोग ल्याउँछ बस्छ, आफ्नो आफ्नो शरीर सत्यानाश हुन्छ आउँछ।
पहिले कतिजनाहरू त अनि एयरपोर्टमै अनि बच्चा फालेर पनि निस्किँदो रहेछ त, अस्ति नै न्युज हेर्नुभयो होला नि।
त्यस्तैहरू त होला नि।
बङ्गालले पछि छोडिहाल्छ।
कहाँ सम्हालेर कहाँ राख्छ हौ, उसको घरमा बुढी हुन्छ, बालबच्चा हुन्छन्, बस त्यहाँ काम गरुन्जेल त हो नि, भिसा रहन्जेलसम्म उनीहरूले हेर्ने।
नेपाली केटासँग बस्यो भने त अनि समात्न सजिलो हुन्छ नि त।
हजुर
त्यस्तो नेपालीसँग बस्यो भने त नेपाल आएपछि पनि त विकल्पहरू छ नि त होइन? सबैजना त हुँदैन होइन?
सबैजना त हुँदैन अब।
अनि घर परिवारले थाहा पाउँदैन?
खोइ त्यस्तो मान्छे त्यस्तो केटी भेटेकै छैन मैले। अनि मलाई त केही थाहा नै हुँदैन।
होइन, तर तपाईँले नि न्युज त अहिले सोसल मिडियाको जमाना छ, न्युज त हेर्नुहुन्छ होला नि त, एयरपोर्टतिर बच्चा फालेको त्यो टोइलेट।
त्यो त हेर्छु।
त्यस्तो अब त्यो त त्यसको मतलब त त्यही हो।
अँ, त्यसको त्यस्तै हो कि कोही प्रेग्नेन्ट भएर आएर यहाँ फाल्छन्, कोही राख्छन्, खै यो के।
कस्तो डर पनि नभएको होइन त।
अनि डर लाज केही नहुने, पचिन्छ रहेछ उनीहरूलाई। ए यस्तै त हो नि, पैसै त हो भने जस्तो सोध्छ क्या।
सबै चिज पैसै होइन नि त, होइन र?
हो नि, आफ्नो मेहनतको पैसा पो कमाइ पो
हो नि, आफ्नो मेहनतको पैसा पो पैसा त।
हो नि। त्यो अर्काले दिएको, त्यो युज गरेको त्यस्तो त केही कामै छैन। खाना नपाइने त्यस्तो काम त गर्नु हुँदैन।
हो, सही भन्नुभयो।
अब उनीहरू गर्छन्, कसले देख्छ, को आउँछ र कसले देख्छ र भनेर त्यो आँटले पनि गर्छ होला क्या उनीहरूले।
ए सुन्नु न, म चाहिँ भ्लग नै गर्ने गर्छु के, भ्लग गर्ने गर्छु होइन।
हजुर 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 हजुर।
हजुरलाई केही त्यस्तो समस्या त हुन्न?
ए मैले मेरो भन्नुभयो, मैले कुरा गरेको
हजुर
हुन्छ।
हजुर, त्यस्तो नराम्रो त केही पनि भनेको छैन नि त।
अँ
हामीले त्यो बाहिर देश विदेशको कुराहरू त गरेको।
अँ
हजुर, म चाहिँ सबैलाई भनिरहेको हुन्छु कि म भ्लग गर्छु यताउति भनेर, त्यही भएर तपाईँलाई पनि भनिहालेको नि।
हजुर। ए ए
तर मलाई सोध्नु मन लागेको कुरा पनि थियो कि यो कुरा चाहिँ कति अब कुराहरू भइ आइरहेको हुन्छ नि त यस्तो त्यस्तो भनेर, सो त्यही भएर तपाईँलाई सोधेको।
हजुर हजुर हजुर। अँ
माइन्ड चाहिँ नगर्नु ल।
ए छैन माइन्ड गरेको हुन्छन् के त्यस्तै, त्यही कारण भनेको।
त्यही त।
तर आफूले त प्रायः त्यति देखाएको छैन नि त, मैले नि सुन्छु नि त, म त्यति बाहिर निस्किँदिनँ।
हजुर हजुर
अनि नराम्रो नराम्रो लाग्छ त्यस्तो सुन्दा मलाई नि।
हजुर,
एउटाले गर्दा सबैजना परिन्छ नि त।
हो नि।
यता यता माथि जाने होला।
हजुर, सिधै मास्टर होइन त।
अँ यता माथि।
प्राय एउटाले गर्दा सबै छोरी मान्छेको होइन इज्जतमा दाग लाग्छ क्या।
हजुर हो नि, आफूहरू पनि त्यस्तै त हो नि भनेर सोध्छ क्या।
त्यही त हो नि, हो नि। यहीँ हो?
हो यहीँ। कति चाँडो आइपुग्नु भइसक्यो? कति चाँडो हुन्छ? 2 घन्टा त।
ए 2 घन्टा।
हजुर।
हजुर, म त उता वसुन्धरा ब्याङ्क्वेटको लोकेसन थियो नि त। हो र? त्यो खोलै खोला? ए फेरि घुम्नुपर्छ नि त 2-3 किलोमिटर। हुन्छ ल, हस्, thank you. हस् हस् हस्, बाई बाई। हुन्छ।